नेपालको सन्दर्भमा, खास गरेर ऊर्जा व्यापारको सन्दर्भमा आजको दिन ऐतिहासिक दिन हो। यसर्थ पनि ऐतिहासिक दिन हो कि नेपाल र बङ्गलादेश बीच विद्युत व्यापार सम्झौता भएको छ, जुन सम्झौता अनुसार नेपालले अब 40 मेगावाट बिजुली बङ्गलादेशलाई बेच्नेछ, जसमा नेपाल, भारत र बङ्गलादेश बीच त्रिदेशीय संयुक्त सम्झौतामा हस्ताक्षर भएको छ। हामीले भारतलाई मात्रै बिजुली बेचिरहेका थियौँ, तर अब हाम्रो सीमा जोडिएको भन्दा, सीमासँग जोडिएको भन्दा पनि अर्को मुलुक बङ्गलादेशलाई बिजुली बेच्दैछौँ। यो 40 मेगावाट आफैमा सानो ठुलो जेसुकै होस्, तर अब विद्युत व्यापारको सन्दर्भमा, बिक्री गर्ने सन्दर्भमा नेपालको उत्पादन अब बङ्गलादेशसम्म पुग्दैछ। यो ऐतिहासिक क्षण एकातर्फ छ भने अर्कोतर्फ यही बीचमा 1000 मेगावाटको आसपासमा भर्खरैको विपदबाट, बाढी पहिरोबाट हाम्रो बिजुली उत्पादन बन्द भएको छ। त्यसमाथि पनि राष्ट्रिय गौरवको आयोजना अपर तामाकोशीको 456 मेगावाट बिजुली उत्पादन अहिले बन्द भएको अवस्था छ। यो संवेदनशील अवस्था पनि छ र समग्रमा बिजुली उत्पादनको कुरा, वितरणको कुरा, व्यापारको कुरा, उपभोगका कुरा, यो समग्रमा कुलमान घिसिङ नेतृत्वको प्राधिकरणको, खास गरेर कुलमान घिसिङको यो दुईवटा कार्यकाल कतिको उपलब्धिपूर्ण भयो, यसको पनि थोरै समीक्षा आज हामी गर्नेछौँ। यो महत्त्वपूर्ण क्षणमा म नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग अन्तरङ्ग कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिला धेरै धेरै बधाई छ। आजको दिन ऐतिहासिक दिन हो। बङ्गलादेशसँग जुन खालको सम्झौता भयो विद्युत व्यापारको सन्दर्भमा, यसको लागि तपाईँलाई म धेरै धेरै बधाई दिन चाहन्छु, विद्युत प्राधिकरणलाई बधाई दिन चाहन्छु र समग्र नेपालीहरूलाई पनि बधाई साटासाट गरौँ।
हामी सबैलाई बधाई छ।
धेरै धेरै बधाई छ।
यो एकदम ऐतिहासिक क्षण हो। वास्तवमा यो क्षेत्रीय विद्युत व्यापारको लागि यो ठुलो चाहिँ माइलस्टोन भएको छ। यसले चाहिँ हामी भविष्यमा ठुलो व्यापार, विद्युतको व्यापार गर्नलाई बाटो खोलेको छ।
खुसी हुनुहुन्छ?
एकदम खुसी छु। यो वास्तवमा भन्ने हो भने हामी सबै खुसी हुनुपर्छ।
पक्कै पनि। अब अलिकति कुरा गरौँ न, जस्तो अहिले हामी 40 मेगावाट बिजुली अब बङ्गलादेशलाई बेच्दैछौँ होइन, कहिलेबाट बेच्न सुरु हुन्छ? सम्झौता त भयो, अब बेच्न चाहिँ सुरु कहिलेबाट हुन्छ?
अब 15 दिनदेखि 1 महिना लाग्छ, किनभने यो एग्रिमेन्ट भएपछि इन्डियाको यो सेन्ट्रल इलेक्ट्रिसिटी अथोरिटीको डेजिग्नेटेड अथोरिटी भन्छ, त्यहाँबाट चाहिँ सहमति मिनिस्ट्री अफ पावर मार्फत हामीले पाउनुपर्छ। त्यो सहमतिको लागि हामी तुरुन्तै अप्लाई गर्छौँ भोलि पर्सि नै। त्यो भएको हुनाले यो फेरि चाँडै नै प्राप्त हुने पनि उहाँहरूले हामीलाई जानकारी गर्नुभएको छ। त्यो भएको हुनाले छिटोभन्दा त्यो सहमति हुनासाथ भोलिपल्ट त्यो चाहिँ हामी एक्सपोर्ट सुरु गर्छौँ।
अब सम्झौता अनुसार के छ? सम्झौताभित्र कि के, कति, कसरी, कुन दर रेटमा, कहिलेदेखि कहिलेसम्म हामीले बेच्छौँ, यसको अलिकति व्याख्या गरेर बताइदिनुहोस् त।
सम्झौताको मुख्य हाइलाइट चाहिँ अब ट्राइपार्टाइट एग्रिमेन्ट भनेर नेपाल विद्युत प्राधिकरण, इन्डियाको चाहिँ यो NVVN भन्छ र यो बङ्गलादेशको बङ्गलादेश पावर डेभलपमेन्ट कर्पोरेसनको बिचमा चाहिँ ट्राइपार्टाइट एग्रिमेन्ट हुने हो। अब नेपाल विद्युत प्राधिकरणले एक्सपोर्ट गर्ने, मुजफ्फरपुरको बिन्दुमा हामी डेलिभरी दिन्छौँ, इन्जेक्सन पोइन्ट भन्छ, त्यहाँसम्मको रेट चाहिँ हाम्रो 6 रुपियाँ 6.4 सेन्ट US saint है, अमेरिकी डलर हामीलाई नेट पाउने त्यो हो।
अमेरिकी डलर।
अनि त्यसपछि चाहिँ भेरमपुर भन्छ, भेरमपुर भनेको बङ्गलादेशको चाहिँ पोइन्ट हो। त्यहाँ चाहिँ बिपिडिबीले बङ्गलादेशको चाहिँ युटिलिटी भन्नुहोस्, उहाँहरूले त्यहाँबाट ड्रल गर्नुहुन्छ, लिनुहुन्छ। त्यो बिचको इन्डिया र के अरे त्यो मुजफ्फरपुर र भेरमपुर पोइन्टको जुन ट्रान्समिसन चार्ज र लस जति आउँछ त्यो पनि बिपिडिबीले नै बेहोर्छ पर्छ।
हामी वर्षैभरि त बेच्दैनौँ, कति 5-6 महिना?
अब यसको चाहिँ हामी जुन 15देखि नोभेम्बर 15सम्म 5 महिनाको एग्रिमेन्ट हो। प्रत्येक वर्ष हामी बर्खायाममा मात्रै बेच्छौँ, 5 वर्षको एग्रिमेन्ट हो, 5 वर्षसम्म। त्यसपछि एक्सटेन्डेबल छ, अब एक्सटेन्ड गर्ने नगर्ने त्यो त्यसपछि एक्सटेन्ड पनि भइहाल्छ। अहिले चाहिँ मिडियम टर्म एग्रिमेन्ट भन्छ। त्यो भएको हुनाले यसलाई चाहिँ हामी बर्खायाममा मात्रै, किनभने ड्राई सिजनमा हामीलाई पनि पुग्दैन।
अब ड्राई सिजनमा पनि पुग्ने बेलामा चाहिँ हामीले एक्सटेन्ड गर्न सक्छौँ, उहाँहरूलाई थप पनि दिन सक्छौँ।
40 मेगावाटको 5 महिना यदि बिजुली बेच्यौँ भनेदेखि बङ्गलादेशलाई वार्षिक नेपाललाई आम्दानी कति जति हुन सक्छ नेपाली रुपैयाँमा सरदर हिसाब गर्दा?
अब नेपाललाई हामीले चाहिँ वार्षिक आम्दानी चाहिँ करिब करिब 1 अरब 22 करोड जति आउँछ।
अब एक वर्षपछि 2 वर्षपछि हामीले उत्पादन बढाउँदै गयौँ, 40को ठाउँमा उसलाई पनि 80 चाहियो अथवा 140 चाहियो भने त्यो फ्लेक्सिबिलिटी यो 5 वर्षभित्रमा छ कि छैन?
है, यस्तो छ, अब अहिले नै हामी 40 मेगावाट होइन 500 मेगावाट पनि दिन सक्थ्यौँ होइन, हामी त मिलाउने मिडियम टर्म एग्रिमेन्टहरू गर्न सक्छौँ होइन। इन्डियामा हामीले जुन डेली बिडिङ गरेका छौँ त्यो बिडिङलाई कम गरेर हामी यता चाहिँ बाइलेटरल एग्रिमेन्ट बढाउन सकिन्छ।
बढाउन सकिन्छ।
तर के हो भने इन्डिया र बङ्गलादेशको बिचमा जुन बेरामा र बरमपुर भन्छ त्यो त्यहाँ चाहिँ एउटा substation back to back converter station छ कि त्यहाँ सबस्टेसनको क्यापासिटी चाहिँ 1000 मेगावाटको मात्रै भएको हुनाले त्यहाँ अलरेडी 1000 कति 60 मेगावाट जति छ, अलरेडी 1000 मेगावाट जति फ्लो भइरहेको र 40 मेगावाटको मात्रै क्यापासिटी भएको हुनाले 40 मेगावाट आएको हो।
ए,
नभए त्यो ट्रान्समिसन लाइनको क्यापासिटी थप्नासाथ यो जति पनि जान सक्छ होइन।
त्यो त इन्डियाले थप्नु पर्यो।
इन्डिया र बङ्गलादेशको बिचको ट्रान्समिसन लाइन जुन छ त्यो थप्ने चरणमा छ, धेरै चरण होइन, इन्डिया र बङ्गलादेश दुइटै मिलेर थप्ने क्रस बोर्डर ट्रान्समिसन लाइन बनाउने हो।
त्यो थप्दा चाहिँ कसले थप्नुपर्छ, इन्डियाले कि बङ्गलादेश मिलेर थप्नुपर्छ?
अहिले इन्डिया र नेपालको बिचको क्रस बोर्डर ट्रान्समिसन लाइन चाहिँ हाम्रो एनफ छ। अहिले 2000 मेगावाट अहिले नै फ्लो गर्न सकिन्छ। अरू ट्रान्समिसन लाइन बन्दैछ, बुटोल गोरखपुर पनि बन्दैछ, अर्को चाहिँ यो ढल्केबार
भनेको नेपालबाट इन्डिया बिजुली लैजानको लागि चाहिने ट्रान्समिसन लाइनको ग्रिड उसको प्रब्लम भएन, तर इन्डिया र बङ्गलादेश बिच चाहिँ
त्यो बोटलनेक छ, त्यो बोटलनेक भएको हुनाले मात्रै 40 मेगावाट भन्ने अब खुल्दैछ।
त्यो कहिले खुल्दैछ केही जानकारी छ तपाईँलाई?
उहाँहरूको बिचमा त काम भएर 765 मेगावाट के अरे केबीको ट्रान्समिसन लाइन पनि बनाउने गरेर सहमतिहरू भएको छ।
भनेको यो 1-1.5 वर्षमा।
अब त्यो अगाडि बढ्दैछ। अरू 400 केबी लाइनको पनि सहमतिहरू अगाडि बढिरहेछ। अब यो सहमति हुनासाथ ट्रान्समिसन लाइन बनाउनलाई उहाँहरूको टेरिटोरीमा धेरै समय पनि लाग्दैन, 2-3 वर्षभित्र चाहिँ ट्रान्समिसन लाइनहरू बन्दाखेरि त्यो इमिडिएटली हामी पावर चाहिँ बढाउन सक्छौँ।
अब एउटा आम जनताको चाहिँ प्रश्न के भने यो नेपाल र बङ्गलादेश बिच बिजुली बिक्रीको चाहिँ सम्झौता भयो, तर भारत बिचमा किन आउनु पर्यो भनेर आम सर्वसाधारणको प्रश्न रह्यो भने चाहिँ त्यसको जवाफ के छ?
अहिले बङ्गलादेश र नेपालकै बिचमा एग्रिमेन्ट हो। बिचमा चाहिँ यो ट्रेडर चाहिँ जहिले पनि आवश्यक छ। इन्डियाको क्रस बोर्डर गाइडलाइन 2018ले एउटा ट्रेडर त चाहियो नि त, ट्रेड दुइटैलाई मिलाइदिने ट्रेडर चाहियो। India as a government entity चाहिँ एउटा ट्रेडर चाहिँ इन्डियन गभर्मेन्टले तोकिदिएको छ।
सम्झौता त बङ्गलादेश र हाम्रो नै हो,
बङ्गलादेशसँगै हो, हामीले जस्तो पैसा लिने पनि बङ्गलादेशबाट सिधै पैसा हामी कहाँ आउँछ र हामीले सप्लाई पनि बङ्गलादेशलाई नै दिने हो। तर बिचमा ट्रेडको चाहिँ मेकानिजमहरू मिलाउनुपर्छ, धेरै चाहिँ सेटलमेन्ट, डिस्प्युट सेटलमेन्टदेखि लिएर यो चाहिँ अकाउन्ट सेटलमेन्टदेखि लिएर सेड्युलिङदेखि लिएर धेरै कुरा गर्नुपर्छ नि त।
फेरि जमिन पनि त भारतको हुँदै जाने भयो नि त, होइन?
जमिन पनि क्रस बोर्डर ट्रान्समिसन लाइन त छ, त्यो ट्रान्समिसन लाइनको चाहिँ चार्जेसहरू, लसेसहरू, त्यहाँ त धेरै चाहिँ तपाईँको टेक्निकल कुराहरू छन्।
अब बङ्गलादेशसँग विद्युत व्यापार गर्ने भनेको, बिजुली बेच्ने भनेको त लामो समयदेखि हो नि यो प्रयास गरेको, लामो भयो जस्तो लाग्छ मलाई। योभन्दा अगाडिका दुई तिन चारवटा दुई तिनटै अन्तर्वार्तामा तपाईँले यो कुरा भनिराखेको जस्तो याद हुन्छ। यो कसरी किन यत्रो अलिकति लामो समय लाग्यो र यो अहिले संवेदनशील अवस्थामा कसरी सम्भव भयो, फर्केर हेर्दा के भन्नुहुन्छ भन्नुहोस् त?
अब सुरु सुरुमा हेर्नुहोस्, 8 वर्ष अगाडि नेपालले इन्डियाले पनि पावर बेच्छ भन्ने कुरा सपना जस्तो थियो है।
कहाँसम्म प्रयास गरियो थियो
आज हामीले 900 मेगावाटसम्म अस्ति हामीले पावर बेच्यौँ इन्डियालाई 900 चाहिँ 41 मेगावाटको स्वीकृति छ, हामीले 900 चान्चुन मेगावाट बेच्यौँ।
इन्डियालाई 900 मेगावाट।
अब बङ्गलादेशको त अर्को सपनै थियो होइन, बङ्गलादेश पनि जान सक्छ पावर भनेर हामीले धेरै चरणको हाम्रो सचिव लेभलको मिटिङमा, हिजो पनि 6th JEC meeting भन्छ, सचिव लेभलको मिटिङ सम्पन्न भएको छ। अनि फर्स्ट मिटिङदेखि नै हामीले बङ्गलादेशसँग चाहिँ by the way first meeting गर्नेमा मै थिएँ।
ए,
अब बङ्गलादेशसँग पनि ट्रेड गर्नुपर्छ, एक्सपोर्ट हामी गर्छौँ भनेर हामी पटक पटक राखिरहन्थ्यौँ 4 वर्ष अगाडिदेखि नै।
अनि त्यसपछि अब त्यो चाहिँ सम्भव जस्तो लाग्दैन थियो, तर हामीले बङ्गलादेशसँग राख्यौँ, हामीले त्यसपछि इन्डियासँग राख्यौँ, इन्डियासँगको सचिव लेभलको बैठकहरूमा राख्यौँ, त्यसपछि चाहिँ बङ्गलादेशले फेरि इन्डियासँग राख्यो।
इन्डियासँग राख्यो
यो छलफल हुँदा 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 यो चाहिँ बङ्गलादेशमा अब यो 40 मेगावाटको जुन कुसन छ त्यो हामीले त्यहाँ गएर हेर्दाखेरि त्यो बाँकी छ भन्ने थाहा पाइसकेपछि 40 मेगावाटबाट सुरु गरौँ भनेर लाइनमा कन्सटेन्ट बाँकी छ, क्यापासिटी बाँकी छ भनेपछि 40 मेगावाटबाट सुरु गरौँ भनेर लागेको 3 वर्ष हो।
भनेको यो प्रसारण लाइनमा त्यहाँ बाँकी छ,
अब आज हामी सम्पन्न भयौँ।
सबमा
अब यो चाहिँ एकदमै ठुलो माइलस्टोन हो।
होइन। अब यो बिचमा नि 3 वर्षदेखि गरेको प्रयास झन्डै गत सालै हुने भन्ने थियो होइन। अब यो बिचमा तपाईँलाई अलिकति राजनीतिक प्रश्न पनि हुनसक्छ, तर अब बङ्गलादेशमा चाहिँ शेख हसिना त्यसरी बाहिरिनु परेर अहिले नयाँ सरकार बनेको अवस्था, त्यो बङ्गलादेशमा आएको परिवर्तन एकातिर, नेपालमा आएको फेरि सरकार परिवर्तन अर्कोतिर, भारत अहिले सिधा भन्दाखेरि बङ्गलादेश चाहिँ भारत अनुकूलको अहिले बङ्गलादेशको सरकार होइन, योभन्दा अगाडि थियो। यो अवस्थामा चाहिँ यो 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 एग्रिमेन्ट हुन्छ र भन्ने कुराहरूमा विश्वासै करिब नभएको अवस्था थियो कि यो परिवर्तित राजनैतिक सन्दर्भमा यो सम्भव चाहिँ कसरी भयो भन्नुहोस् त?
यो चाहिँ नेपालको एक्सपोर्ट गर्ने आवश्यकता हो, बङ्गलादेशको इम्पोर्ट गर्ने आवश्यकता हो। इन्डियालाई पनि यसबाट ठुलो बेनिफिट छ, ट्रेड मार्जिनदेखि लिएर ट्रान्समिसन चार्जदेखि लिएर, र इन्डियाले क्रस बोर्डर ट्रेडमा चाहिँ यो क्षेत्रीय चाहिँ बजार खोल्नुपर्छ भन्ने उहाँहरूको पनि एकदम पोजिटिभली आएको अवस्था हो। र पिपुल टु पिपुल, तपाईँ पिपुल लेभलमा भन्ने हो भने यो बिचमा इनर्जीको ट्रेड हुनुपर्छ, पिपुल लेभलमा, ब्युरोक्रेटिक लेभलमा, सबै लेभलमा, बिजनेस लेभलमा, सबै लेभलमा चाहिँ यो हाम्रो BBIN भन्छ, यो चाहिँ सब रिजनल जुन हाम्रो ग्रुप छ त्यसमा चाहिँ ट्रेड चाहिँ हुनुपर्छ, इनर्जीको ट्रेड हुनुपर्छ भन्नेमा सबैको एकमत छ। तपाईँ बिजनेस लिडर्सहरूको कुरा गर्नुहोस्, पिपुल टु पिपुलको कुरा गर्नुहोस्, अनि त्यसपछि चाहिँ ब्युरोक्रेसीमा कुरा गर्नुहोस्।
नेपाल र बङ्गलादेशको बिचमा यो सम्झौता भइराख्नुलाई भारतले कसरी हेऱ्यो, सहयोग गर्यो गरेन, केही कन्डिसन राख्यो कि भारतले?
अनि यस्तो थियो, यो सम्झौता ट्राइपार्टाइट एग्रिमेन्ट हो। अनि यसमा चाहिँ यो बिजनेस इन्टिटीहरूको बिचको, युटिलिटी बिचको सम्झौता हो। यो गभर्मेन्ट टु गभर्मेन्ट सम्झौता पनि होइन, तर गभर्मेन्टको कन्सेन्ट त चाहियो, गभर्मेन्टको चाहिँ सहयोग बिना त हुँदैन। यो चाहिँ जेसी लेभलको, हाम्रो सचिव लेभलको मिटिङहरूले चाहिँ स्वीकृत गरेका छन्। Nepal India, Nepal Bangladesh, Bangladesh India, Bangladesh Nepal, यी सबै चाहिँ सचिव लेभलको मिटिङ गभर्मेन्टको इन्स्टिट्युसन हो नि त, स्वीकृत गरेका छन्। उहाँहरूको चाहिँ आफ्नो देशको चाहिँ सम्बन्धित के अरे गभर्मेन्टहरूबाट स्वीकृत भएको छ भनेपछि यो स्वीकृत भइसकेको चिज अनि यसलाई
होइन, तपाईँले जे भन्यो भने यो विद्युत व्यापारको सम्झौता मात्रै पनि होइन सर, यो राजनैतिक सम्झौता र समझदारी पनि हो। अन्टिल एन्ड अनलेस तपाईँको भारतको प्रधानमन्त्रीले, बङ्गलादेशको प्रधानमन्त्रीले, नेपालको प्रधानमन्त्रीले राजनीतिक तवरमा पनि गो अहेड अगाडि बढ्नुपर्छ भन्ने खालको एउटा अन्डरस्ट्यान्डिङ नभइकन त फेरि तलबाट मात्रै पनि त हुन सक्दैन।
त्यही त अब नेपालको प्रधानमन्त्री भारत जाँदाखेरि त्यत्रो चाहिँ एग्रिमेन्टहरू त्यस्तो बङ्गलादेशसम्म 40 मेगावाट एक्सपोर्ट गर्न चाहिँ सहमतिको लागि त्यत्रो चाहिँ छलफल हुँदाखेरि एकदमै पोजिटिभली त्यसलाई चाहिँ सहमति दिएको अवस्था। बङ्गलादेशको प्रधानमन्त्री इन्डियामा आउँदाखेरि त्यही कुरा उठ्याएको थियो, त्यसमा एकदमै पोजिटिभली चाहिँ दुइटै देशका प्रधानमन्त्रीहरूले कुरा भएको थियो र उहाँले सहमत हुनुभएको थियो। र त्यही भएर नै यो बिजनेस यो इन्टिटीको बिचमा चाहिँ हाम्रो युटिलिटीको बिचमा एग्रिमेन्ट सम्भव भयो। अब यो बिचमा आएर ठुलो चेन्ज केही पनि भएन, जे पहिला सहमति भएको थियो त्यही सहमतिमा त्यही agreement comma full stop change के पनि नभइकन हुन्ला अब भएको
सर्लक्क भयो। झन्डै नहुने अवस्थाहरू पनि आयो होला नि विगतमा,
होइन। अस्ति एउटा हामीले जुलाई 18मा हामीले नेपालमा एग्रिमेन्ट गर्ने भनेका थियौँ। अब त्यो चाहिँ बङ्गलादेशको पोलिटिकल चेन्जको कारणले त्यो सम्भव भएन। त्यसपछि हामीले निरन्तर चाहिँ फलोअप गरिरह्यौँ।
फलोअप गरिराख्यो
त्यसमा नेपालको एम्बेसेडर बङ्गलादेशमा हुनुहुन्छ, उहाँहरूले राम्रो एक्सर्साइज गर्नुभएको छ।
हाम्रो घनश्याम भण्डारी।
यहाँको बङ्गलादेशी एम्बेसेडर र यहाँ हाम्रो फरेन मिनिस्ट्रीको हाम्रो फरेन चाहिँ मिनिस्टर उहाँहरूले पनि राम्रो आर्जु देउबा उहाँहरूले अब इन्डिया भिजिटको बेलामा सबै बेलामा राम्रो चाहिँ पहल गर्नुभएको छ यसमा।
डाक्टर आर्जु देउबा
र हाम्रो युटिलिटी लेभलको मात्रै हाम्रो मन्त्रालयको मन्त्रीदेखि लिएर सबैको एउटा चाहिँ राम्रो पहलबाट प्रधानमन्त्री
भनेको विद्युत प्राधिकरणलाई तपाईँ यो भनिराख्नु भएको छ, विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई, तपाईँको नेतृत्वलाई, तपाईँको प्राधिकरणलाई मान्य ऊर्जा मन्त्री, मान्य नेपालको परराष्ट्र मन्त्री, अब हाम्रो राजदूत अथवा बङ्गलादेशी राजदूत नेपालका लागि यो सबै तवरबाट पनि सपोर्ट भयो,
होइन, नेपाल सरकारको प्रधानमन्त्री आफै पनि यो विषयमा त सबै कुरा लागिराख्नु भएको छ होइन।
सबै भयो, सम्भव भयो। आज यो खुसी सेयरिङ गरिराख्दाखेरि तपाईँले आम नेपाली जनतालाई भन्नु पर्यो भने चाहिँ यो सम्झौताले अब यो भयो नि, अब यस्तो भयो नि भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ,
अब यो सम्झौता 40 मेगावाट चाहिँ हेर्दाखेरि सानो हो, तर यो यसको मिनिङ ठुलो छ है।
के छ?
यो यसले 40 मेगावाटबाट 40,000 मेगावाट चाहिँ एक्सपोर्ट गर्न बाटो खोल्यो। किनभने भोलि इन्डिया अब 20 वर्ष 30 वर्षपछि त हाम्रो जेनेरेसन त बढ्छ त होइन। इन्डिया बङ्गलादेश नै हाम्रो मार्केट हो। हाम्रो मार्केट भनेको यो सब रिजनमा यही हो मार्केट हाम्रो। त्यो भएको हुनाले भोलि हामी चाहिँ 10 वर्षभित्र अहिले चाहिँ 15,000 मेगावाट एक्सपोर्ट गर्नेमा 10,000 मेगावाट इन्डियालाई र 5,000 मेगावाट बङ्गलादेशलाई भनेर हामीले टार्गेट राखेका छौँ। अब यो त्यही किसिमले यो चाहिँ टार्गेट सेट भइसकेपछि ट्रान्समिसन लाइनहरू त्यसरी चाहिँ प्लान हुन्छ, ट्रान्समिसन लाइनहरू बन्न थाल्छ। किनभने हामी प्रोक्सिमिटी एकदमै नजिक छ नि त, एकदमै नजिकको चाहिँ भूगोलको हिसाबले हामी एकदमै नजिक छौँ र हाम्रो आन्तरिक ट्रान्समिसन लाइनको प्लान त्यसरी गएको छ।
भूगोलकै हिसाबले पनि
हामीले चाहिँ हाम्रो जेनेरेसनको प्लान त्यसरी अगाडि बढाएका छौँ र इकोनोमिक हिसाबले पिपल टु पिपल चाहिँ जुन हाम्रो कनेक्सन छ र इकोनोमिक हाम्रो जुन इन्टिग्रेसन छ त्यसले गर्दाखेरि यो एनर्जीको इन्टिग्रेसन, एनर्जी यो ट्रान्समिसनको इन्टिग्रेसन, एनर्जी मार्केटको इन्टिग्रेसनले यो क्षेत्रको इकोनोमीलाई पनि धेरै चाहिँ बुस्ट गर्छ र यो क्षेत्रको यो जुन कार्बन ट्रेडिङ के अरे कार्बन चाहिँ हाम्रो टार्गेट जुन छ, कार्बन रिडक्सनको टार्गेट, त्यसलाई सपोर्ट गर्नलाई बङ्गलादेशलाई सहयोग गर्छ, इन्डियालाई सहयोग गर्छ। हामी छँदैछौँ र हाम्रो खपत भएर बढी भएको इनर्जी सेल गर्ने हो। त्यो भएको हुनाले यो जुन कार्बन यो क्लाइमेट चेन्जको कारणले यो ठुलो समस्या वर्ल्डमा छ, त्यसलाई रिडक्सन गर्नको लागि, कार्बन रिडक्सनको लागि टार्गेट त दिएको छ नि, इन्डियालाई पनि दिएको छ, बङ्गलादेशलाई दिएको छ र त्यहाँ सोलरको त्यहाँ ठुलो चाहिँ प्रोजेक्टहरू अगाडि बढिरहेको छ, त्यसलाई कम्प्लिमेन्ट गर्नलाई सोलरले मात्रै त धान्दैन, सोलरको कम्प्लिमेन्टरी भनेको हाइड्रो हो। त्यो भएको हुनाले यो रिजनको एउटा ब्याट्री स्टोरेजको रूपमा हाम्रो हाइड्रो पावरहरू रहन्छ र यो
त्यो रहन्छ। तर त्यसमा नि सर, तपाईँले इन्डियालाई 10,000 मेगावाट बिजुली बेच्ने भनेर यत्रो चाहिँ नि अन्डरस्ट्यान्डिङ भइराख्दा अब तपाईँको टार्गेट चाहिँ नि बङ्गलादेशलाई कम्तीमा 5,000 मेगावाट चाहिँ अब बेच्ने भनेर प्लान बनाइराख्दाखेरि, तर यी सबैमा बिजुली उत्पादनको सन्दर्भमा चाहिँ इन्डियन लगानी नै हुनु पर्यो होइन? मैले सन्दर्भ किन जोडेको भने अहिले 22 प्लस 25 मेगावाट त्रिशुली र चिलिमेको यो बिजुली तपाईँले बङ्गलादेशलाई बेच्दै हुनुहुन्छ, जहाँ एउटा हाम्रो आफ्नै लगानी छ, अर्को चाहिँ अलिक पहिला त्रिशुलीमा हो क्यारे इन्डियाको अनुदानमा हामीले बनाएको बिजुली त्यो बेच्दैछौँ अहिले। भनेपछि यी सबैमा इन्डियाको लगानीको हाइड्रो पावरहरू मात्रै हुनुपर्ने भयो,
त्यस्तो होइन, त्यो चाहिँ होइन।
त्यो हो कि भनेर मैले बुझेँ।
अहिले हामीले अरू पनि प्रोजेक्ट पठाउन सकिन्छ होइन, जस्तो हामीले चाहिँ मर्स्याङ्दी पठाउन सक्छौँ, कालीगण्डकी पठाउन सक्छौँ, अरू प्रोजेक्टहरू प्राइभेटको पठाउन सक्छौँ। त हामीले चिलिमे र त्रिशुली किन भनेको भने ठ्याक्कै मिल्छ कि 22 मेगावाट र 21 मेगावाट मिलाउँदाखेरि 30-40 मेगावाट ठ्याक्क लस घटाउँदाखेरि ठ्याक्कै आउने हुनाले त्यो सेलेक्ट गरेको मात्रै हो, त्यही हुनुपर्छ भन्ने होइन।
25
तर उहाँहरूको जुन गाइडलाइनले सर्टेन कन्ट्रीलाई
भारतको सहभागिता भएको नै बिजुली चाहिँ भारतमा र बङ्गलादेशमा बेच्नुपर्छ भन्ने अन्डरस्ट्यान्डिङ त होइन नि।
होइन, त्यो होइन, त्यो होइन, हामीले ठ्याक्कै मिलाएको मात्रै हो त्यो क्यापासिटीको हिसाब
ल यसलाई त 40 मेगावाटको एउटा कुरा होला। एकछिनलाई मानौँ न, आज तपाईँसँग भेट भएको बेलामा सोधिहालेँ मैले, भोलि 10,000 मेगावाट बिजुली भारतलाई बेच्नु पर्दा त्यो भारतीय लगानी नै भएका जहाँ उत्पादन गरिन्छ त्यो बिजुली बेच्ने हो अथवा भोलिको दिनमा चिनले नेपालमा सहयोग गरेर लगानी गरेर उत्पादन गरेको बिजुली पनि हामीले भारतमा बेच्न सक्छौँ?
यस्तो भयो। अब प्रष्ट कुरा त अहिले प्रष्ट कुरा के छ भने उहाँहरूले चाहिँ उहाँहरूको गाइडलाइन, उहाँको पोलिसीले चाहिँ हाम्रो छिमेकी देश चिनको लगानीलाई उहाँहरूले एक्सेप्ट गर्नु भएको छैन, त्यो त प्रष्टै छ, सबैले त बुझेकै कुरा हो।
एकछिनलाई मान्नुहोस्, प्रष्ट कुरा होइन त?
तर त्योभन्दा बाहेकको त्योभन्दा बाहेकको त केही पनि भन्नुभएको छैन उहाँहरूले। र नेपाली जनताको लगानीको, नेपाल सरकारको लगानी, नेपाली फाइनेन्सियल इन्स्टिट्युसनको लगानीमा कुनै पनि रेस्ट्रिक्सन छैन,
भोलि एकछिनलाई मान्नुहोस् जापानले आएर लगानी गरेर, जर्मनीले आएर लगानी गरेर यहाँ चाहिँ बिजुली उत्पादन गर्ने भयो भने त्यो बिजुली भारतले किन्छ कि किन्दैन?
किन्नुहुन्छ, त्यसमा कुनै रेस्ट्रिक्सन छैन।
उहाँहरूको एउटा मात्रै अहिलेको आपत्ति भनेको चिनले उत्पादन गरेको चाहिँ
त्यो त प्रष्टै बाहिर चाहिँ गाइडलाइनमै आएको विषय हो, अब पोलिसीमै आएको विषय भएको हुनाले त्यो पनि मेरो विचारमा त के हो भने त्यो चाहिँ एउटा समय समयमा अब चाहिँ दुई देशको रिलेसनको विषय चाहिँ सधैँ एउटै रहँदैन होइन, अब त्यो चेन्ज हुनसक्छ।
के हो भने सर, जस्तो नेपाल भारत सम्बन्धको एउटा महत्त्वपूर्ण कडी भनेको सुरक्षा हो, ऊर्जा हो, जलस्रोत पनि हो। यो तिनवटा त साह्रै महत्त्वपूर्ण छ नि त। कल्चरल्ली अरू धेरै कुराहरू छन्, तर भारतको इन्ट्रेस्ट नेपालमाथि, नेपालको इन्ट्रेस्ट भारतमाथि, पोलिटिकल लेभलमा पटक पटक भएका कुरा भनेको हाम्रो ऊर्जाको कुरा, जलस्रोतको कुरा र सुरक्षाको कुरा, यो उठिरहेको छ क्या। त्यो भएर पनि मैले तपाईँलाई यो कुरा सोधेको। भोलिको दिनमा तपाईँले यत्र सपनाहरू बुनिराख्दाखेरि 5000 मेगावाट बङ्गलादेश बेच्छु, भारतलाई 10,000 मेगावाट बेच्छु, बढाउँदै जान्छु भनिराख्दाखेरि अब यसपछि हुने कैयौँ एग्रिमेन्टहरू चरण चरणमा पनि त हुन्छन् नि त, आयोजनै पछि हुन्छन्। जति गर्दा ती क्लजहरूले भोलिका दिनमा हामीलाई अप्ठ्यारो त पार्दैन?
अब प्रोजेक्ट एग्रिमेन्ट भने चाहिँ आयोजना तोकेरै गरिन्छ होइन, प्रोजेक्ट एग्रिमेन्टहरू के अरे पिपिएहरू। अब यसलाई चाहिँ तपाईँले अहिले नै जाँदैन। हिजो हामीहरू के थियो त, इन्डियाले नेपालको विद्युतै किन्दैन भन्ने त एउटा चाहिँ ठुलो चाहिँ एउटा माहौल यहाँको चाहिँ एक्सपर्ट भन्नेहरूले भन्थ्यो त।
त्यो थियो। आज वार्षिक कति बेच्नुभयो बिजुली तपाईँले?
अब
कतिको
वार्षिक गत साल मात्रै हामीले 17 अरब बेच्यौँ, यसपालि हामी 30 अरबको टार्गेट आयो, तर अब यो चाहिँ केही बाढीको समस्याले केही प्रब्लम भएको छ होइन।
बाढीले?
अब त्यो हरेक वर्ष बढ्दै जाने हो।
भनेको वर्षको झन्डै 20 अर्बको बिजुली त बेचिसकियो यो वर्ष मात्रै, लास्ट इयर।
हामीले 17 अरब लास्ट इयर 17 अरब बेच्यौँ, यो 2 महिनामा हामीले करिब करिब 8-9 अरब बेचिसक्यौँ होइन।
एउटा इनसाइट स्टोरी भनिदिनुहोस् त कुलमान सर, भारतको मनोविज्ञान के छ? जस्तो ऊर्जा व्यापार, ऊर्जा सम्झौता, उत्पादन वितरण अथवा व्यवहार सबै हिसाबले ऊर्जाको सन्दर्भमा नेपालसँगको रिलेसनमा चाहिँ ऊ सहयोगी छ, ऊ उदार छ, अलिकति कम्प्रोमाइज गरेर भयो भने नेपालसँगको सम्बन्ध बिगार्नु हुँदैन भन्ने छ कि होइन, यो व्यापारै हो, भारतलाई फाइदा हुन्छ कि हुँदैन भन्ने हिसाबमै सोध्छ? तपाईँहरूको त सेभरल मिटिङहरू भएका छन् नि, तपाईँले बुझेको के हो?
अनि व्यापार होइन, कुनै पनि यो इनर्जी भनेको एउटा स्ट्राटेजिक कमोडिटीको रूपमा पनि संसारभरि हेरेको छ, संसारभरि हेरेको विषय हो नि त यो। भारतले मात्रै होइन, एउटा स्ट्राटेजिक कमोडिटीको रूपमा हेरेको छ। यो व्यापारिक कमोडिटी पनि हो। यो चाहिँ अब जसले पनि व्यापार गर्दाखेरि केही न केही नाफा खोजिहाल्छ, हामी पनि नाफा खोज्छौँ। बङ्गलादेश पनि चाहिँ अलिकति सस्तो पाऊँ भन्ने हुन्छ, इन्डियाले पनि आफ्नो करिडोर युज गरेर आफ्नो ट्रान्समिसन लाइन युज गर्दै केही बेनिफिट उहाँहरूले पनि खोज्ने कुरो भइहाल्यो। यो अवस्थामा अब भारतमा एक्सपोर्ट गर्दाखेरि चाहिँ अहिलेसम्म हामीले जति प्रोजेक्टहरू एक्सपोर्ट गरेका छौँ, हामीले स्पिल त गरेका छैनौँ। हामी चाहिँ 2000 मेगावाट चाहिँ प्रोजेक्ट यहाँ स्पिल भइरहने, भोलि तपाईँको कुरा के भने भोलि किनेन भने के हुन्छ भन्ने कुरा होइन।
होइन, अस्तिकै पाला तपाईँले रिन्यू गर्ने कुरामै तपाईँको कस्तो भयो हेर्नुहोस् त। सामान्य कुरा नवीकरण गर्ने कुरामै भारतले यसरी अर्को थाप्दियो, तपाईँहरूलाई असिन पसिनै हुने गरेर भोलिको दिनमा 10,000 मेगावाट चाहिँ एक्सपोर्ट गर्नुपर्ने अवस्थामा त हरेक परियोजना पछि नै उसले रेटका कुरा होलान्, तौर तरिका कुरा होलान्, प्रोसेसका कुराहरू होलान् भने अब्सट्याकल सिर्जना गर्दै गयो भने त गाह्रो होला भनेर म लेम्यान भएर सोधेको। र तपाईँले पनि चुनौतीपूर्ण चाहिँ छन् है आगामी दिनहरू व्यापारै गर्ने हिसाबमा नि भन्ने।
होइन, चुनौती त सबैमा हुन्छ होइन, चुनौती नभएको होइन, चुनौती छ। तर चुनौतीका बिचमा पनि यो जुन क्षेत्रीय व्यापार चाहिँ हामी अगाडि बढाइरहेछौँ। जब क्षेत्रीय व्यापारको चाहिँ एउटा इन्टिग्रेटेड मार्केटको रूपमा डेभलप हुन्छ, त्यसपछि कसैले पनि, जस्तो युरोपमा अहिले एउटै मार्केट छ नि त, एउटै मार्केटमा कसैले कुन पावर कहाँबाट आयो भने थाहा नै हुँदैन। अब त्यो एउटा सिमलेस इलेक्ट्रोन फ्लोको एउटा मार्केट क्रिएट गर्ने दिशातिर अगाडि बढिरहेछौँ। अब अहिले नै सबै कुरा हुन्छ भन्ने होइन, हाम्रो इनर्जी जेनेरेसन बढाउँ, इनर्जी जेनेरेसन बढाइसकेपछि त्यो ट्रेड हुन्छ।
त्यो ट्रेड हुन्छ।
आजको वास्तविकता के हो भने हामी भारतलाई पनि बिजुली बेचिरहेका छौँ र अब बङ्गलादेशलाई पनि बिजुली बेच्दैछौँ। सुरुवात भएको छ, चुनौती डेफिनेटली छन्, तर रणनीतिक रूपमा चाहिँ हामीले हाम्रो पोजिसनलाई कायम गर्दै, बचाउ गर्दै व्यापार अगाडि बढाउन सकिन्छ, सम्बन्ध अगाडि बढाउन सकिन्छ।
अन्त फर्दर अन्त पनि अब अरू पनि देशहरूसँग हुनसक्छ होइन, किनभने
अरू देशसँग सम्भावना छ अब दक्षिण एसियामा
दक्षिण एसियामा श्रीलङ्का हुनसक्छ। श्रीलङ्का चाहिँ भारत श्रीलङ्का जोडिरहेछ त, ट्रान्समिसन लाइन जोड्दैछ, हाई भोल्टेज ट्रान्समिसन लाइन जोड्दैछ, किन सम्भव छैन?
सम्भव छ र
श्रीलङ्कामा डिजेल बालेर कति 30 रुपियाँमा बत्ती बालिरहेछ डिजेलमा होइन, कोइलाकै चाहिँ करिब 10-15 रुपियाँ आइसकेको छ होइन, कोइलाकै होइन। अब प्रब्लम छ त श्रीलङ्कामा। अब हामीले यहाँ 7 सेन्टमा इलेक्ट्रिसिटी दियो भने त्यहाँ 1 रुपियाँ, 7 सेन्ट भने कति पऱ्यो र?
उसको लागि त
5, 5.5 रुपियाँ, 6 रुपियाँ पऱ्यो होइन। 1 रुपियाँ ट्रान्समिसन चार्ज इन्डियाको चाहिँ ग्रिडले लियो भने पनि उसलाई त सस्तो पऱ्यो त्यहाँ।
इन्डियाले लेला।
कति सस्तो भयो? नेपालको हाइड्रो पावर त श्रीलङ्कालाई अहिले बालिरहेको इनर्जीभन्दा धेरै सस्तो पर्छ। त्यही कारणले किन लिन सक्दैन? किनभने इलेक्ट्रिसिटी भनेको नेपालको भित्र
तर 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 यो त सिधा बाटोबाट सोच्दा कुलमान सर, तपाईँको कार्यकारी निर्देशकको रूपमा दुईवटा कार्यकाल भयो, 7 वर्षको आसपास तपाईँले बिताइसक्नुभयो क्यारे होइन, बिताउनु भएन कार्यकारी निर्देशकको रूपमा। यो ऊर्जा भनेको ऊर्जा मात्रै होइन, ऊर्जा भनेको चाहिँ रिजनल पर्सपेक्टिभबाट, रिजनल लेन्सबाट ऊर्जा भनेको राजनीति पनि हो नि, हो त्यही बुझ्नुभयो तपाईँले?
विश्वमै हो, विश्वमै। अहिले युरोपमा कस्तो हाहाकार भयो तपाईँको चाहिँ
यो त राजनीतिसँग डाइरेक्ट कनेक्टेड छ नि यो कुरा।
रसियाले ग्यास बन्द गर्दाखेरि युरोपमा चाहिँ कस्तो हाहाकार भयो। यो त स्ट्राटेजिक कमोडिटी रहेछ भन्ने त त्यहाँ विश्वमै देखिएको छ होइन।
त्यही भएर तपाईँले जस्तो मान्नुहोस् न, भोलि गएर श्रीलङ्कासँग, मालदिपसँग, अर्को चाहिँ पाकिस्तानसँग, अर्कोसँग, जो जो साउथ एसियन कन्ट्रीसँग ल म बिजुली मजाले उत्पादन गरिरहेको छु, बेच्छु भनिराख्दाखेरि पनि भारतको रोल चाहिँ साह्रै महत्त्वपूर्ण हुन्छ।
हुन्छ नि त्यो त भारतको रोल
उसको चाहना, उसको इच्छा भन्दा बाहिर गएर हामीलाई व्यापार गर्न सजिलो चाहिँ छैन,
होइन, सबैलाई विन विन होइन। उहाँको भारतको लागि पनि नेपालको इलेक्ट्रिसिटी यो जुन ग्रिन इनर्जी छ उहाँहरूको लागि पनि आवश्यक छ। अब उहाँहरूको डिमान्ड यस्तो बढ्दैछ, अहिले डिमान्ड मिट गर्न सक्ने स्थितिमा छैन र उहाँहरूले चाहिँ 2070 भित्र चाहिँ कार्बन न्युट्रल चाहिँ हामी टार्गेट मिट गर्छौँ भन्नुभएको छ। त्यो त सम्भव देखिँदैन अहिलेको चाहिँ डिमान्डको हिसाबले हेर्दाखेरि। त्यो भएको हुनाले यो रिजनल हिसाबले अब भारतको कम्पनीहरू यहाँ नेपालमा आएर जुन हाइड्रो पावर बनाइरहेछ नि, करिब 900 मेगावाटको त अगाडि चाहिँ सकिन लागेको छ, अरू पनि प्रोजेक्टहरू बनाउलान्। अब भोलि त सबैलाई विन विन त्यो सिचुएसन त चाहिन्छ त, सबैलाई चाहिन्छ।
त्यो चाहिन्छ। अनि भोलिको समय अझै पनि ऊर्जाकै समय हो, किनभने इनर्जी बिना अब दुनियाँ चल्नेवाला छैन।
इनर्जी र पानी हो।
हो,
अब हामी पानी मात्रै भनेर बस्नु पनि हुँदैन, इनर्जी मात्रै बस्नु पनि हुँदैन,
तर यो सबै हुँदाखेरि नि जनताको तर्फबाट तपाईँलाई चाहिँ नि भनिराख्दाखेरि त पहिलो प्राथमिकता त आन्तरिक खपत नै बढाउनु
आन्तरिक खपत बढाउनु पर्यो। आन्तरिक खपत हामी बढाउने
पर्यो होइन? आन्तरिक खपत त बढ्न सकेन नि सर, जुन रूपमा बढ्नु अहिले तपाईँले ऊर्जा उत्पादन कति छ हाम्रो? 3000 छ
होइन, यस आन्तरिक खपत चाहिँ म चाहिँ इनर्जीको हिसाबले भन्छु, मेगावाट हिसाब नगर्नुहोस् होइन, मेगावाट भन्दा पनि इनर्जीको हिसाबले अहिले 22-2300 त हाम्रो मेगावाटै पिक डिमान्ड छ, पिक डिमान्ड छ।
मेगावाट। अहिले कति उत्पादन गर्छौँ हामी? मेगावाट छ, पिक डिमान्ड
डिमान्ड भन्नु न हाम्रो मेगावाट त अहिले करिब 3200 त हाम्रो जेनेरेसन भइसकेको हो, अरू चाहिँ 300 मेगावाट जतिको चाहिँ जेनेरेसन रेडी भएको, तर ट्रान्समिसन लाइनको कारणले कनेक्ट नभएको मात्रै हो। करिब 3500 मेगावाटको हाम्रो जेनेरेसन रेडी छ।
3000 प्लस छ
अब 3500 मेगावाटको जेनेरेसन 8 वर्षभित्र हामी करिब करिब 3-4 गुणा, 4 गुणाभन्दा पनि बढी चाहिँ हाम्रो जेनेरेसन थप्यो। डिमान्ड किन बढेन, के अरे डिमान्ड बढेन भने होइन, आन्तरिक खपत किन बढेन भन्ने होइन, आन्तरिक खपत बढेको छ।
खपत आन्तरिक।
आन्तरिक खपत हेर्नुहोस्, 8 वर्ष अगाडि करिब करिब 3 अरब 70 करोड युनिट मात्रै खपत हुन्थ्यो वर्षभरिमा नेपालमा। युनिट भन्नुहोस् न, युनिट 3 अरब 70 करोड युनिट खपत हुन्थ्यो, अहिले 12 अरब युनिट खपत हुन्छ वर्षको। अनि बढेन, करिब 4 गुणा बढ्यो त, 3.5 गुणा त
अनि म कहिलेकाहीँ कल्पना गर्छु के हाम्रा अब त्यो हुँदैछ, अलिअलि त देखिराखिया छ बिजुली गाडीहरू होइन,
अलिअलि होइन। तपाईँ 100 होइन खपत 100 वर्षमा तपाईँ 100 वर्षभन्दा पनि बढीमा चाहिँ 3 अरब युनिट खपत हुने, 8 वर्षमा तपाईँको 12 अरब युनिट, करिब करिब 9 अरब युनिट चाहिँ थप हुँदाखेरि खपत बढेन?
कहिलेकाहीँ के हुन्छ भने नाकाबन्दीले झेलेको जीवन हो नि त हाम्रो 45 सालमा पनि, अहिले पछिल्लो समयमा पनि होइन। त्यो हाम्रा गाडीहरू सबै बिजुलीबाट चलुन्, हाम्रा घरमा पकाउने चाहिँ नि ग्यास विस्थापित हुन्, डिजल पेट्रोल विस्थापित हुन्, वातावरण संरक्षण, हाम्रो आफ्नो पैसा आफैमा आउने अन्तबाट न यो यसो कल्पना गरी कहिलेकाहीँ सामान्य नागरिक भएर कल्पना गर्दा हामी त इन्डिपेन्डेन्ट छौँ नि भन्ने दिन आउँछ होला।
आउँदैछ, आइसक्यो, अब आउँदैछ। यो चाँडै नै हामी इनर्जीमा इन्डिपेन्डेन्ट हुँदैछौँ, स्वावलम्बी है, हामी सेल्फ रिलायन्स भन्छौँ नि, त्यो हुँदैछौँ।
स्वावलम्बी।
अहिले नै भन्नु न, इलेक्ट्रिकल गाडी तपाईँ बाहिर काठमाडौँ बाहिर जानुहोस् त कति चल्छ? देशभरि कुनै पनि रुटमा इलेक्ट्रिकल माइक्रो मात्रै चल्छ हो कि होइन भन्नुहोस् त? देशभरि डडेलधुरामा जानुहोस्, दैलेख जानुहोस्, सुर्खेत जानुहोस्, इलेक्ट्रिकल माइक्रो यति म्यासिभ।
इलाम जानुहोस्,
अहिले चाहिँ इलेक्ट्रिकल गाडीको पेनिट्रेसन रेट चाहिँ 60-70% छ सेल्समा, टोटल सेल्समा 60-70% इलेक्ट्रिकल गाडी छ। वर्ल्डकै सेकेन्ड हामी चाहिँ पेनिट्रेसन रेटमा पर्छौँ होइन। सबैले इलेक्ट्रिकल गाडी किन्छ। अनि लोड सेडिङ भएको भए, हामी चाहिँ इनर्जी नभएको भए त्यो अवस्था आउँथ्यो, त्यो हाम्रो कन्फिडेन्स लेभल हुन्थ्यो। यो त ठुलो ट्रान्सफर्मेसन भइसकेको छ हामी। अब यो बिस्तारै ट्रान्सफर्मेसन हुँदैछ। हामी यसले के गर्छ भने पेट्रोलियम इम्पोर्टलाई घटाउँछ, घटाउँदै जान्छ र हामी एक्सपोर्ट पनि गरेपछि पेट्रोलियम इम्पोर्ट 3-4 खरबको इम्पोर्टलाई हामी चाहिँ विस्थापित गरेर 5-6 खरबको चाहिँ हामी एक्सपोर्ट गर्न साथ ट्रेड डेफिसिट त यही इनर्जीले जेरो गरिहाल्यो नि, डबल डिजिट त्यो त जेरो
विस्थापित गर्छौँ, बिस्तारै कम गर्छौँ। जुन व्यापार घाटा डबल डिजिटको छ, जो कम्तीमा सिङ्गल डिजिटमा आउँछ।
सिङ्गल डिजिट होइन, त्यो 12-15 अरबको हाम्रो चाहिँ व्यापार घाटा हो। 12-15 अरब तपाईँ 4 अरब जतिको तपाईँ इम्पोर्टलाई घटाइदिनुहुन्छ, 5-6 अरबको चाहिँ 10,000 मेगावाट बेच्यो भने 5-6 अरबको खरबको बेच्नुहुन्छ।
वर्षाको कारणले, बाढी पहिरोको कारणले ठुलो धनजनको क्षति भयो होइन, 250 भन्दा बढी मानिसको मृत्यु भयो त्यो आसपासमा। अब अरबौँको क्षति भएको छ र ऊर्जा क्षेत्रमा पनि ठुलो क्षति भयो। अपर तामाकोशी तपाईँको चाहिँ अब अहिले उत्पादनै बन्द भएको अवस्था छ। यो संवेदनशील अवस्थामा नै छौँ। अब तपाईँलाई भन्दा प्रारम्भिक रिपोर्टले तपाईँहरूको ऊर्जा क्षेत्रमा चाहिँ के क्षति भयो भन्नुहोस् त, कति क्षति भयो, के के क्षति भयो छोटोमा भन्दा?
यसपालिको ठुलो क्षति चाहिँ ऊर्जा क्षेत्रमै भएको छ। विद्युत प्राधिकरण र अन्तर्गतका हाम्रा चाहिँ कम्पनीहरूको मात्रै क्षति चाहिँ करिब 4-5 अरबको भएको देखिन्छ, अरबको होइन।
4-5 अर्ब
त्यो त तपाईँ फिजिकल चाहिँ लस हो, फिजिकल लस हो, तर इनर्जी लस हिसाब गर्ने भने त अरबौँमा जान्छ अब, किनभने तामाकोशीले मात्रै करिब चाहिँ 9 अरबको चाहिँ रेभेन्यू तामाकोशी कम्पनीलाई जेनेरेट गर्थ्यो वर्षको।
प्रिलिमिनरी भयो, फिजिकल भयो,
अब एक वर्ष चाहिँ त्यो डिले भयो भने 9 अरब त त्यो गयो।
क्षति भयो।
अनि यता हामीले सेल्स गरेर विद्युत प्राधिकरणमा अर्को 4-5 अरब त्यो चाहिँ नआउँदाखेरिको भन्दाखेरि 10-15 अरबको चाहिँ क्षति त तामाकोशी एउटाले मात्रै इनर्जी not serve भनौँ, इनर्जीलाई हामीलाई चाहिँ लसको कारणले बढी हुन्छ। त्यो फिजिकल ड्यामेज भन्दा पनि इनर्जी लसको ड्यामेज बढी छ। अब यसपालि सबभन्दा ठुलो चाहिँ समस्या क्षति चाहिँ तामाकोशीलाई भयो। त्यहाँ चाहिँ 4जना हाम्रो, 2जना सेक्युरिटीको नेपाल आर्मीको, 2जना हाम्रो कर्मचारी पनि अन the spot death हो। त्यहाँ हेडवर्क्समा ठुलो चाहिँ पहिरो गएर त्यहाँ कन्ट्रोल बिल्डिङै क्षतिविचित गरेर यसको हाम्रो डिसेन्डर भन्ने पानी थिग्र्याउने जुन ऊ थियो बेसिन थियो, त्यो त्यसमा ठुलो क्षति गरिरहेको छ, त्यो ठुल्ठुला बोल्डरहरू छिरेर। अब त्यसले गर्दाखेरि त्यसलाई रिभाइभ गर्नलाई अझै पनि अब कति दिन लाग्छ, अब त्यसको चाहिँ यकिन भएको छैन,
कति टाइम लाग्ला बिजुली उत्पादन गर्न त्यहाँ? 5 महिना, 6 महिना, 2 महिना?
अब अहिलेसम्म यकिन भएको छैन। अब टेन्टेटिभ हेर्दाखेरि मिनिमम 6 महिना लाग्छ भन्ने चाहिँ देखिन्छ, किनभने त्यहाँ कङ्क्रिटिङ त गर्नु पर्यो, कङ्क्रिटिङ गर्नु पर्यो। अब केही गरेर टेम्पोररी हामीले एडजस्टमेन्ट गर्न सक्यौँ भने त्यहाँ अब त्यो फेरि त्यो पन्डेज नै बिग्रेपछि त त्यसको त सर्टेन मर्मत कङ्क्रिटिङको लागि त सर्टेन टाइम लिन्छ होइन।
तपाईँले त अलिक तपाईँको कुरा सुन्दा त अलिक डरलाग्दो तस्बिर पो देखियो त ऊर्जा क्षेत्रमा यो क्षति त। एउटा भौतिक पूर्वाधारको क्षतिको चाहिँ 5-6 अर्ब, 7 अर्ब कति पुग्ला, 4 अर्ब, तर त्यसले उत्पादन गरेर खपत बिक्री गर्ने यो सबै गर्दा जेनेरेसनको कुरा गरिराख्दाखेरि त यो त झन्डै 15, 20, 30 अर्ब पुग्न आउँछ कि के हो
होइन, अब जब हाइड्रो पावर भनेको चाहिँ एकचोटि अपरेसनमा आइसकेपछि त्यो चाहिँ बन्द हुनु भनेको पैसा बग्नु हो त होइन, त्यो खोलामा पैसा बग्नु हो, किनभने त्यो त सेकेन्डमा पैसा आउने हो नि त।
खोलामा? अब what is your plan?
अब यसलाई हामीले तुरुन्त रिभाइभ गर्नलाई हामी अगाडि बढाइसकेका छौँ। त्यसको चाहिँ डेब्रिस रिमुभलदेखि लिएर त्यसको क्लियरेन्स क्लिनिङ गरेर त्यसको चाहिँ डिजाइनहरू, त्यसको इन्सुरेन्सको लागि हामीले अस्ति सबै एक्सपर्टहरू, इन्सुरेन्सका मान्छेहरू सबै हेलिकप्टरमा लगेर त्यही भोलिपल्टै हामीले त्यहाँ लगेर सबै एसेसमेन्ट गरेका छौँ। अहिले हामी त्यो रिभाइभ गर्ने चरणमा छौँ। अब त्यसको डिटेल चाहिँ प्लान हामी बनाउँदैछौँ। त्यो चाहिँ छिटोभन्दा छिटो कसरी रिभाइभ गर्न सकिन्छ भनेर हामी लाग्दैछौँ। टेम्पोररी भए पनि त्यो मात्रै भएन, हाम्रो ट्रान्समिसन लाइनमा पनि ठुलो क्षति भएको छ। यो खिम्तीबाट लामासारमा आउने टावरै ढल्यो, अनि खिम्तीबाट ढल्केबार जाने टावरमा दुईटामा चाहिँ क्षति भएको छ। ट्रान्समिसन लाइनको एउटा टावर बिग्रियो भने हजारौँ मेगावाट त्यहाँबाट चाहिँ अफ हुन्छ, अरू प्रोजेक्टहरू सबै बन्द हुन्छ।
झन्डै अहिले कति 1000 मेगावाट जति उत्पादन बन्द छ,
देशभरिमा करिब 1000 मेगावाट बन्द छ। अनि यो काबेली करिडोरमा 3टा टावर बगायो। अब त्यो हामी बनाउनु, अब टावर बनाउनु टाइम लाग्छ। यो कङ्क्रिटिङको कुरा त अब एक त तुरुन्त गर्न सकिँदैन, त्यसको डिजाइनदेखि लिएर सबै कुरा छ। अनि टावरमा चाहिँ हाम्रो इमर्जेन्सी रेस्टोरेसन टावरहरू पनि छ, त्यो सर्टेन त्यसको पनि लागि पनि डिजाइन फाइनल गर्नु छ। हामीसँग स्पेयरहरू छ सबै, त्यसमा नभएको होइन। त्यो त अहिले सामान अर्डर गरेर ल्याउनु पऱ्यो भने त यहाँ त कस्टली डिजास्टर हुन्छ, कति
तर यो 1000 उत्पादन बन्द भएको मेगावाट अहिले बन्द भइरहेको अवस्थामा मुलुकलाई लोड सेडिङ हुने अथवा समस्या हुने, इनर्जी क्राइसिस हुने त अवस्था रहन्छ
अहिलेलाई छैन, त्यस्तो छैन, लोड सेडिङ अवस्था होइन। र अब यो डिस्ट्रिब्युसनमा पनि ठुलो समस्या आएको छ। डिस्ट्रिब्युसनमा चाहिँ धेरै ठाउँमा पोलहरू बगाएर काभ्रे, रामेछाप, यो काठमाडौँ आसपासका जिल्लाहरू र यो पूर्वाञ्चलमा बढी चाहिँ डिस्ट्रिब्युसनमा ठुलो क्षति भयो। लाइनहरू रेस्टोरेसन गर्नलाई जस्तो इलाम, फिदिम, ताप्लेजुङमा 4-5 दिन पास लाग्यो त्यो लाइन रेस्टोर गर्नलाई। अनि ठुलो क्षति चाहिँ डिस्ट्रिब्युसन लाइनमा पोलहरू बगाइदिने। अब पोल बगाएको छ, सबै बाटो वास आउट भएको छ, अब त्यहाँ पोल बोकेर लानुपर्ने, अब त्यो टाइम लाग्ने भयो, बाटो छैन। अनि सबभन्दा समस्या अहिले के हो भने बाटो छैन लानलाई, काम गर्नलाई समस्या त्यो भएको छ कि
अब यस्तो छ, यो सबै कुरा गरिराख्दा आज तपाईँ के भन्नु, तपाईँको कार्यकाल झन्डै अब 10-11 महिना बाँकी छ कार्यकारी निर्देशकको रूपमा। कम्तीमा तपाईँको कार्यकालभित्र यो अहिले जे जति क्षति भएको छ यो त सबै बनिसक्ला नि,
बन्छ, सबै बन्छ, बन्छ।
सबै बनिसक्ला। यो एमसिसीको परियोजना अन्तर्गतको जुन प्रसारण लाइनहरू चाहिँ नि अहिले बनिरहेको छ, यसको प्रगति के छ? राम्रै छ अहिले?
अहिले अब सबस्टेसनहरूको सबै टेन्डर भइसकेको छ, कन्ट्र्याक्टरहरू आइसकेका छन्। लाइनको पनि एउटा सेक्सन चाहिँ 18 किलोमिटरको चाहिँ कन्ट्र्याक्टर आइसकेको छ। अब बाँकीको चाहिँ लाइनको टेन्डर भएको छ। अब प्रगति राम्रै छ, प्रगति राम्रै छ।
प्रगति राम्रै छ। प्रधानमन्त्री केपी ओलीले, त्यस्तै गरेर परराष्ट्र मन्त्री आर्जु राणा देउवाले एमसिसीका प्रमुखहरूसँग पनि भेट्नुभयो अमेरिकैमा पनि। अब काउन्टडाउन सुरु भएको छ। अब अगस्त 30बाट यता आइसकेपछि झन्डै अब 12 महिना, एक वर्ष प्लसै भइसक्यो काउन्टडाउन सुरु भएको भने चाहिँ अब 4 वर्षभन्दा कम समय बाँकी छ।
एक वर्ष भइसक्यो।
तपाईँ कार्यकारी निर्देशकको रूपमा भन्दाखेरि, विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा भन्दाखेरि एमसिसी परियोजना अन्तर्गतको प्रसारण लाइन जुन बनाउने यो काम 4 वर्षभित्र सम्पन्न हुन्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ कि हुनुहुन्न?
च्यालेन्ज ठुलो छ। अब नेपालको सिस्टममा वन र ल्यान्ड एक्विजिसन सहज रूपमा, त्यसमा सहजता आयो भने, सहज रूपमा भयो भने ट्रान्समिसन लाइन बनाउनलाई धेरै टाइम लाग्दैन।
तपाईँ भन्दै हुनुहुन्छ जङ्गलको कुरा र जमिनको कुरा
सबभन्दा समस्या जङ्गल र जमिन, यो दुईटा कुराको चाहिँ इस्यु सेटल भयो भने ट्रान्समिसन लाइनमा टाइम लाग्छ।
भनेको नेपाल सरकारको तर्फबाट यसलाई चाहिँ नि गम्भीरताका साथ यो जमिन र जङ्गलको कुरालाई लियो भने
जमिनभन्दा पनि जङ्गललाई चल हुन्छ।
जङ्गल सल्भ हुन्छ।
एउटा टावरलाई उहाँहरूले 5 वर्ष लगाउनुहुन्छ, कसरी हुन्छ? अब यो समस्या समाधान भयो भने
त्यो कुरा चाहिँ स्वयं प्रधानमन्त्रीले, मन्त्री परिषदले र सम्बन्धित मन्त्रालयले नै गम्भीर रूपमा लिनु।
एकदम आरामसँग सकिन्छ। किनभने ट्रान्समिसन लाइनमा तपाईँले हजारौँ टावर हुन्छन्, हजारौँ त छैन होला, यहाँ 400-500 होला। त्यो जति पनि 400-500वटै ग्रुप लगाउन सकिन्छ कि, जस्तो बिल्डिङ बनाउनु जस्तो होइन नि, बिल्डिङको चाहिँ बेस नभइकन माथि जाँदैन नि। टावरमा त तपाईँ 100वटा टावर छैन, 100वटा ग्रुप लगाइदिनु नि होइन। त्यो हुनाले त्यो डिफ्रेन्ट चाहिँ ग्रुप लगाउन सक्ने, ट्रान्समिसनको उ गर्न सक्ने हुनाले त्यो टावर बनाउनलाई, ट्रान्समिसन लाइन बनाउनलाई
कन्स्ट्रक्सनको लागि समस्या भएन, प्रोसेसमा क्लियर हुनु पर्यो।
प्रोसेस क्लियर, ल्यान्ड एक्विजिसनको समस्या समाधान हुनु पर्यो र जङ्गल कटानीको समस्या चाहिँ टाइममा।
त्यही दुई कार्यकाल तपाईँले अब करिब सम्पन्न गर्नतिर लाग्नुभयो होइन?
आम नेपाली जनतालाई भन्दाखेरि मेरो करिब 8 वर्षको यो अवधिमा मेरो नेतृत्वमा रहेको प्राधिकरणले हामीले हासिल गरेको उपलब्धि 5वटा बुँदामा भन्नुभयो भने के भन्नुहुन्छ? धेरै व्याख्या अब 30औँ 40औँ बुँदा नजाउँ, तर 5वटा 6वटा बुँदा चाहिँ यति चाहिँ गरियो है यो कार्यकालमा भन्नु पर्यो भने।
अब पहिलो कार्यकालमा जुन 73 सालतिर म जुन बेला कार्यकारी निर्देशक भएको थियो, त्यो बेलाको अवस्था, नेपालको एनर्जी सेक्टरको अवस्था एकदमै नाजुक थियो।
18 घन्टा लोड सेडिङको अवस्थाबाट अब एक त सबैले सम्झिने लोड सेडिङ मुक्त नेपाल, उज्यालो नेपाल।
18 घन्टा लोड सेडिङ, 18 घन्टासम्मको लोड सेडिङ, पहिलो लोड सेडिङ अन्त्य भयो। अब त्यो बेलाको च्यालेन्ज अर्कै थियो होइन, अहिलेको च्यालेन्ज अर्कै छ। त्यो लोड सेडिङ अन्त्य भयो, त्यो ठुलो ठुलो चाहिँ समस्याबाट हामी मुक्त भयौँ।
एक
र दोस्रो कुरा, नेपाल विद्युत प्राधिकरण यति घाटामा थियो, त्यो घाटा चाहिँ करिब 35 अरबको चाहिँ क्युमुलेटिभ घाटा र प्रत्येक वर्ष 9 अरब जतिको घाटाको अवस्थाबाट पहिलो वर्षबाटै हामी नाफामा आयौँ र अहिले हामी विद्युत प्राधिकरण घाटा पूर्ति गरेर करिब 47 अरब चाहिँ पोजिटिभ चाहिँ नेटवर्क के अरे पोजिटिभ ब्यालेन्स सिट भएको छ। भन्नु मतलब
8 वर्ष अगाडि वार्षिक 8-9 अर्ब घाटा हुन्थ्यो भने अहिले वर्षको तपाईँ 12-13 अर्ब कमाउनुहुन्छ
वर्षको हरेक वर्ष 13-14 अरब हामी कमाउँछौँ।
वार्षिक, हरेक वर्ष। त्यति घाटाबाट नाफा।
त्यति घाटा करिब 8 वर्षभित्र हामीले करिब 52-82 अरब चाहिँ हामीले कमाएछौँ।
एउटा यो 8 वर्ष अगाडि इनर्जी जेनेरेसन कति थियो, 8 वर्षपछि कति पुर्याउनु भयो उत्पादन?
अब म आउँदैछु। अब दोस्रो भयो, विद्युत प्राधिकरणको फाइनेन्सियल हेल्थ स्ट्रङ भएको छ है, दोस्रो कुरो। तेस्रो कुरो, म लोड सेडिङ अन्त्यलाई भन्दा पनि अर्को महत्त्वपूर्ण कुरो छ। तपाईँ जुन बेला म आएको थिएँ त्यो बेला लोड सेडिङ अन्त्य कस्ता जनतालाई भएको थियो भने 50% जनता जहाँ चाहिँ बत्ती पुगेको थियो सहरी क्षेत्रको जनतालाई, करिब 50% जनतासँग कहाँ चाहिँ बत्ती नै पुगेको थिएन, 24 घन्टा लोड 99% कभरेज पुग्यो।
अहिले कभरेज कति छ?
त्यो यति ठुलो एक्सपान्सन भयो,
के भन्नुहुन्छ तपाईँ? 99% भनेको 99% जनताको घरमा बिजुली बत्ती छ।
प्रतिशत बत्ती पुग्यो बिजुली। आज तपाईँ राति प्लेनबाट हिँड्नु जानुहोस्, तल हेर्नुहोस्, कुनै पनि गाउँमा बत्ती बलेको देख्नुहुन्छ। त्यो सबभन्दा ठुलो कुरा हो। त्यो भएको हुनाले त्यो चाहिँ जहाँ 24 घन्टा लोड सेडिङ थियो, लोड सेडिङ भन्नु बत्ती नै थिएन।
पक्कै पनि मैले बुझेँ,
र अर्को कुरा, यो ठुलो लोड सेडिङ के अरे उपलब्धि हो।
हो, उपलब्धि हो।
अब हामी एक वर्षभित्र हामी 100% गर्दैछौँ।
समाजवाद यही हो,
त्यसको लगानी हामीले कमाएर लगानी गरेका छौँ। विद्युतीकरणमा अरबौँ रुपियाँ विद्युत प्राधिकरणले कमाएर लगानी गरेका छौँ। त्यो ठुलो अन्त सरकारले पनि दिएको छ, केही लगानी गर्न दिएको छ, तर प्राधिकरणको आफ्नो सोर्सले ठुलो लगानी गरेको छ है।
अन्तबाट लिएर होइन। यो भयो तेस्रो, यो तेस्रो भयो।
तेस्रो यो भयो।
अब चौथो,
अब तपाईँ जेनेरेसनमा हेर्नुहोस्, जेनेरेसन बढ्यो, करिब चाहिँ 850 मेगावाट थियो, अहिले चाहिँ करिब 3500 मेगावाट पुग्यो है,
8 वर्ष अगाडि 850 मेगावाट थियो, अहिले 3500 मेगावाटको उत्पादन छ।
3500 मेगावाटको हाराहारीमा पुग्यो होइन। उत्पादन छ, त्यसमा प्राइभेट सेक्टर आएको छ, हाम्रो जेनेरेसनहरू थपेको छ, सबै थपेको छ। त्यसको पोलिसी लेभलमा त्यसको मार्केट चाहिँ एक्सपान्सन गर्नलाई पिपिएमा हामीले फेसिलिटेसन सबै गरेको त विद्युत प्राधिकरणले। हामीले पिपिए नै नगरेको भए आउँथ्यो, प्राइभेट सेक्टर आउँदैन थियो नि। हाम्रो प्रोजेक्टहरू धेरै बढेको छ होइन।
मैले बुझेँ, यसमा व्याख्या चाहिन। हामी अहिले 800 मेगावाट प्लस 8 वर्ष अगाडि थियो भने अहिले 3500 मेगावाट उत्पादन गर्छौँ।
अब यो उत्पादन गरेको इन्फ्रास्ट्रक्चरको कुरा गरिरहेको छौँ कि मैले यसलाई 4 नम्बर किन भन्नुहोस् भने ट्रान्समिसन पनि हामीले चाहिँ करिब करिब 2200-2300 किलोमिटरको ट्रान्समिसन लाइन करिब करिब 7000 किलोमिटर पुगिसक्यो होइन।
यो 4 भयो,
यो पनि 7000 किलोमिटरमा पुगिसक्यो ट्रान्समिसन लाइन।
2200-2300बाट 7000।
132को मात्रै ट्रान्समिसन लाइन थियो, अहिले 400 केबी ट्रान्समिसन लाइनबाट चाहिँ सप्लाई गर्न सुरु गर्यो। यति सबस्टेसनहरू तपाईँको करिब चाहिँ 2500 एमबिए भन्छ, 2500 एमबिएको सबस्टेसन थियो, अहिले 13,000 एमबिएको सबस्टेसन इस्टाब्लिस भएको छ देशभरि। अझै पनि पुगेको छैन, अझै पनि रिलायबिलिटीको प्रब्लम छ। डिस्ट्रिब्युसन लाइनमा तपाईँ म्यासिभ चाहिँ एक्सपान्सन भएको छ। मैले यसलाई 4 नम्बर दिने। यो इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट यति धेरै भएको छ, तपाईँ चाहिँ सबै 4 गुणाले बढाएको छ। अनि अर्को वितरण, अब क्रस बोर्डर हेर्नुहोस्, क्रस बोर्डर ट्रान्समिसन लाइन तपाईँको चाहिँ यो ढल्केबार मुजफ्फरपुर 400 केबीमा चार्ज भयो र त्यसपछि चाहिँ बुटोल गोरखपुर तपाईँ 400 केबी लाइन सुरु नै भयो हामी अहिले चाहिँ सम्पन्न गर्ने चरणमा छौँ।
बिजुली उत्पादन तथा वितरण भनौँ न यसको लागि।
त्यसको लागि कति चरणमा छलफल भएर त्यसको चाहिँ इनिसियल इन्सेप्सनदेखि अगाडि बढेर त्यो लाइनहरू, अर्को चाहिँ 132 केबीको 9वटा ट्रान्समिसन लाइन बन्यो अहिले चाहिँ होइन।
म यता धेरै गइनँ। अब प्रसारण लाइनहरू व्यापक रूपमा बनेको छ।
अनि अब होइन, मैले क्रस बोर्डर, त्यो चाहिँ क्रस बोर्डर लाइन नबनिकन ट्रेड भएन नि त।
अब पर्खिनुहोस् है, अब व्यापार
अब हेर्नुहोस्, अब ट्रेडिङमा व्यापारमा अब त्यो बेला इम्पोर्ट नै 15-20 अरब 20 अरबको इम्पोर्ट गर्दो रहेछ।
20 अर्बको बिजुली हामी किन्थ्यौँ, पैसा बाहिरिन्थ्यो भने
इम्पोर्ट मात्रै गर्ने, इम्पोर्ट गरेर पनि लोड सेडिङ थियो, 15-16 घन्टा इम्पोर्ट गरेर पनि लोड सेडिङ थियो। अब हामीले एक्सपोर्ट सुरु गऱ्यौँ। एक्सपोर्ट यो निर्यात हुन्छ भन्ने मान्छेलाई लागेको थिएन होइन।
त्यो अघि नै भन्यो पृष्ठभूमिमा, पोइन्टमा भन्नुहोस्।
एक्सपोर्ट गऱ्यौँ, एक्सपोर्ट सुरु गऱ्यौँ। अब एक्सपोर्ट अहिले चाहिँ करिब करिब 900 मेगावाटको एक्सपोर्ट हामीले इन्डियालाई गऱ्यौँ, बङ्गलादेशलाई हामी एक्सपोर्ट गर्न साइनै गऱ्यौँ। भनेपछि यो एक्सपोर्टको पार्ट तपाईँ 5 नम्बरको राख्नु होइन।
5 नम्बर, हामीले बिजुली बेच्न थाल्यौँ र बिजुली बेचेर अहिले नै वर्षको 20 अर्ब त भारतबाट हामीले कमायौँ भने अब बङ्गलादेशसँग सम्झौता भइसक्यो र अब बङ्गलादेशबाट वार्षिक 1 अर्ब प्लस 1 अर्ब 20 करोड जति कमाउँछौँ भनेपछि अब कमाउन सुरु गरियो।
अब लङ टर्मको कुरा गर्नु, लङ टर्मको लागि अब आउँदो दिनमा नेपालमा पावर चाहिँ हाम्रो जेनेरेसनलाई बढाउने हिसाबमा रिजर्भायर प्रोजेक्टहरू बुढी के अरे यो हाम्रो दुधकोसी हामीले डिटेल डिजाइन सकाएर एडिबीले अहिले फाइनेन्सिङ क्लोज गर्ने चरणमा पुगेको छ, करिब $2 बिलियन।
अब
अनि अप्पर अरुण तपाईँको करिब 1163 मेगावाटको तपाईँ चाहिँ वर्ल्ड ब्याङ्कको उसबाट चाहिँ $2 बिलियन जतिको यसको फाइनेन्सियल क्लोज हुने चरणमा पुगेको छ। केही चाहिँ टेक्निकल समस्या छन्, तर फाइनेन्सियल $4 बिलियन ट्रान्समिसनमा यति ठुलो इन्भेस्टमेन्ट ल्याएको छ। डेभलपमेन्ट पार्टनरहरू नै यो इनर्जी सेक्टरमा यति इन्करेज भएको छ। तपाईँको युरोपियन युनियन भन्नुहोस्, केएफडब्लु भन्नुहोस्, जाइका भन्नुहोस्, अनि त्यसपछि यो वर्ल्ड ब्याङ्क, एडिबी,
एमसिसी नै
यति ठुलो एमसिसी त अर्को पार्ट भयो होइन, एडिबी यिनीहरूबाट हामीले करिब करिब 2-3 बिलियन, $3 बिलियन जतिको चाहिँ इन्भेस्टमेन्ट अहिले चाहिँ चलिरहेको छ। भन्नुको मतलब त्यो लेभलको इन्भेस्टमेन्ट ल्याउनु भनेको ठुलो कुरा, ठुलो कुरा। अर्को तपाईँ हामीले लङ टर्ममा नेपालमा जुन कर्णाली चिसापानी भनेर चाहिँ 10,800 मेगावाटको प्रोजेक्ट थियो, अनि त्यसपछि सुनकोसी तेस्रो चाहिँ रिजर्भायर प्रोजेक्ट थियो। अब सधैँ राखेर हामीसँग छ भन्ने त भएन नि, हामीले स्टडी सुरु गरेका छौँ। 10,800 मेगावाटको यो रिजनल प्रोजेक्टको रूपमा अगाडि बढाउने भनेर स्टडी सुरु गरेका छौँ।
यो भारतले गर्छ होला, हामी नै गर्ने हो।
होइन नि, हामी गर्ने, हामीले नै स्टडी गरेका छौँ, भारतलाई दिएको होइन, हामीले स्टडी गर्छौँ। त्यसको नेपालको बेस्ट प्रोजेक्ट हो, स्टडी गर्छौँ।
लगानी कसले गर्छ भन्ने
लगानीको लागि अनि त्यसपछि सुरु हुन्छ। तपाईँ स्टडी चाहिँ अपडेट नगरेर होइन।
त्यो 10,000 मेगावाट भारतलाई बिजुली बेच्ने भनेकै त्यो 10,000 ऊ चाहिँ नि कति उत्पादन गर्ने, त्यसमा भारतीय लगानी गर्ने भन्ने सम्मको कुरा पनि आएको थियो।
र अर्को
खैर म अहिले त्यता गएँ।
मैले जेनेरेसनको 6 नम्बरको कुरा गर्दैछु कि अब प्राइभेट सेक्टरलाई यति ठुलो प्रमोसन गरेका छौँ, 10,000 मेगावाटको पिपिए सम्पन्न भएको छ, अर्को 10,000 मेगावाटको चाहिँ पाइपलाइनमा आएको छ है।
सर एउटा गरौँ न, अब अन्तिममा आएका छौँ हामी। मेरो अबको 10-11 महिनाको कार्यकालभित्र अघि बिग्रिएका यी संरचना त बनाइसक्छु नै भनिहाल्नुभयो, यो विपदले भएको। 11 महिनाभित्र यति परिवर्तन चाहिँ अब आउँछ र कम्तीमा लङ टर्मको लागि मैले एउटा फाउन्डेसन यस्तो बनाइदिएको छु है। म 11 महिनापछि बिदा भइराख्दाखेरि पनि लङ टर्मको लागि यस्तो फाउन्डेसन बनाइदिएको छु जसको कारणले नेपालको भाग्य र भविष्य निर्धारण गर्ने कुराहरूमा इनर्जी सेक्टरले ठुलो कन्ट्रिब्युसन गर्दैछ भन्ने कुरा के छ? अन्तिम प्रश्न
जेनेरेसनको हिसाबले हामी करिब करिब नेपाल विद्युत प्राधिकरण मार्फतै करिब 3000 मेगावाटको प्रोजेक्टहरू चाहिँ अगाडि बढेको छ है।
छ।
त्यो एउटा ठुलो हामी रिजर्भयर प्रोजेक्ट र पिकिङ र रन अफ रिभर प्रोजेक्टहरू र प्राइभेट सेक्टरको चाहिँ करिब 10,000 मेगावाटको हामी थप प्रोजेक्ट आउने गरेर प्राइभेट सेक्टरलाई फेसिलिटेट गर्दैछौँ। क्रस बोर्डर ट्रान्समिसन लाइनमा हामी करिब 20,000 मेगावाट फ्लो हुन सक्ने गरेर क्रस बोर्डर लाइनहरूलाई अगाडि बढाइरहेछौँ। 3वटा क्रस बोर्डर लाइन 400 केबीको बन्ने चरणमा छ भने अरू दुईवटा चाहिँ इम्प्लिमेन्टेसनको फेजमा छ। अब यसले के गर्छ भने ट्रेडलाई पनि भोलि चाहिँ जति पनि ट्रेड गर्नलाई त्यसले सपोर्ट गर्छ। र नेपालमा करिब हामी 28,000 मेगावाट 10 वर्षमा भनेका छौँ, 28,000 मेगावाट बन्ने एउटा चाहिँ बेस बनेको छ। र आगामी 11 महिनाभित्र, 11 महिना 10 महिना बाँकी होला, 10-11 महिनाभित्र नेपालमा 100% हरेक नेपाली जनताले विद्युतमा एक्सेस पायो भन्ने हामी घोषणा गर्छौँ। होइन,
11 महिनाभित्र, तपाईँको यही कार्यकालभित्र।
हामीले त्यसको बेसलाइनको काम सबै गरिसकेका छौँ, कन्ट्र्याक्ट भएर काम अगाडि बढिरहेछ होइन।
बुझेँ मैले।
त्यो भएको हुनाले हरेक नेपालीले विद्युतमा एक्सेस पाउँछ र ट्रान्समिसन र डिस्ट्रिब्युसनमा अब रिलायबल सप्लाई हुने गरेर त्यो इन्फ्रास्ट्रक्चर हामीले डिटेल डिजाइन गरेर त्यो इन्फ्रास्ट्रक्चर डेभलप गर्नलाई जुन किसिमको इन्भेस्टमेन्ट जाइका, इयुदेखि लिएर एडिबीदेखि लिएर सबैबाट इन्भेस्टमेन्ट हामीले गरेर काठमाडौँदेखि लिएर मेजर सिटी 11 क्लस्टरमा चाहिँ डिभाइड गरेर सबैलाई चाहिँ रिलायबल क्वालिटी सप्लाई गर्ने गरेर त्यो कामहरू अगाडि बढाएको छ। अहिले नेपालको चार्जिङ इन्फ्रास्ट्रक्चर देशव्यापी रूपमा हामीले प्राइभेट सेक्टरलाई प्रमोट गरेका छौँ। त्यसले गर्दाखेरि इलेक्ट्रिकल भेहिकलहरू म्यासिभ रूपमा अगाडि बढेको छ। यो चाहिँ 1-1.5 वर्षभित्र नेपालमा चाहिँ इलेक्ट्रिकल भेहिकलको मुभमेन्ट करिब करिब
ऊर्जाको सन्दर्भमा हाम्रो स्वर्णिम युगको सुरुवात नेपालमा भएको छ भनेर भनौँ,
स्वर्णिम युग त सुरु भइसक्यो।
भइसक्यो होइन, त्यहाँ छौँ भनेर भनौँ होइन त?
नेपालमा हामी स्वर्णिम युगमा छौँ। अब हामी ब्याक जाने होइन, अगाडि जाने हो। ए भोलि इनर्जी चाहिँ इन्डियाले किन्दैन अथवा बङ्गलादेशले किन्दैन कि भनेर हामी ब्याक जाने होइन, अगाडि बढ्ने हो। प्रोजेक्टहरू अगाडि बढाउने हो, त्यसको इन्भेस्टमेन्ट ल्याउने हो, त्यसको इन्फ्रास्ट्रक्चर बनाउने हो, खपत बढाउने हो।
त्यसको रोड म्याप छ हामीसँग अब, होइन त?
त अहिले हामीसँग रोडम्याप छ।
हामीसँग छ। अब जाँदा जाँदै प्रधानमन्त्री केपी ओलीले यो डेडिकेटेड र ट्रङ्क लाइनको सन्दर्भमा तपाईँसँग अलिकति खटपट भइसकेपछि, अलिकति के चित्त नबुझेपछि तपाईँलाई हटाउने हो कि प्रधानमन्त्रीले उहाँले कुराहरू आएको थियो, तपाईँ हट्नुपर्ने हो कि तपाईँलाई हटाउने हो कि भन्ने कुरा आएको थियो। अब कुरा मिल्यो प्रधानमन्त्रीसँग?
अब उहाँले मलाई के भन्नुभएको थिएन। अब के यो विषयमा, अब डेडिकेटेड ट्रङ्क लाइनको विषयमा अब केही कुराहरू चाहिँ
होइन, सार्वजनिक रूपमै उहाँले भन्नुभयो समितिमा गएर, तपाईँले भन्नुभयो, फेरि उहाँले भन्नुभयो, फेरि तपाईँले भन्नुभयो, प्रचण्डले भन्नुभयो, अरू यो कुरा लुकाउनै पर्दैन।
होइन
तपाईँले भने पनि नभने नि सार्वजनिक रूपमा जे खालको अलिकति कुलमान घिसिङ र प्रधानमन्त्री केपी ओली बिचमा तिक्तता छ भन्ने त बाहिर देखियो र मैले अघि नै भने प्रधानमन्त्रीले तपाईँलाई हटाउने सम्मको कुरा पनि आएको थियो, त्यो अब छैन, अब मिल्यो कुरा भनेर मात्रै सोधेको।
मैले हटाउने कुरा चाहिँ प्रधानमन्त्रीले मलाई भन्नुभएको थिएन भन्ने मात्रै हो। अब यो विषयमा, अब यो डेडिकेटेड ट्रङ्क लाइनको विषयमा केही चाहिँ डिफ्रेन्सेसहरू त छँदै थियो, देखिएकै कुरा हो। अब अहिले उहाँहरूले अहिले अब सबैले अहिले संसदीय समितिदेखि लिएर संसददेखि लिएर सरकार सबैले उठाउनुपर्छ भनेर त सबैले भनिराख्नु भएको छ।
त्यो अहिले पनि छ कि छैन? यो बिचमा प्रधानमन्त्री केपी ओलीसँग तपाईँको कुरा भयो प्रधानमन्त्रीसँग
अब त्यो विवादको कुरै भएन। अब सुरु सुरुमा भयो हामी कुरा
भेटेर? म त अहिले समस्या छ कि छैन कार्यकारी निर्देशकज्यू, सिधा सोधेको प्रधानमन्त्री।
होइन, सब यसको समस्या उठाउने कुरा भइसक्यो।
म फेरि सोध्छु, प्रधानमन्त्री केपी ओलीसँग अहिले तपाईँको समस्या छ या छैन?
अहिले त्यस्तो समस्या केही पनि छैन।
छैन।
हामी उठाउनु पऱ्यो।
तपाईँ प्रधानमन्त्रीकै लाइनमा हुनुहुन्छ, प्रधानमन्त्री तपाईँकै लाइनमा हुनुहुन्छ, मतलब सरकारको प्रमुख प्रधानमन्त्री र नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक, प्राधिकरण र प्रधानमन्त्री मतलब तपाईँहरूको एउटै लाइन छ, किन उहाँ अन्तर्गतकै हो नि त तपाईँ।
राज्यकै एउटा अङ्ग हो विद्युत प्राधिकरण भनेको। अब विद्युत प्राधिकरण राज्यकै लागि काम गर्ने हो, जनताकै लागि काम गर्ने हो र हामीले नियम कानुन अनुसार काम गर्ने हो।
प्रधानमन्त्रीले सहयोग गरिराख्नु भएको छ।
अब प्रधानमन्त्री, मन्त्री, सरकारले सहयोग नगरिकन त प्राधिकरण चल्दैन, सहयोग त गर्नु पर्यो।
मुसुक्क हाँस्नुभयो नि तपाईँ, यो हाँसोलाई आइरनिक हाँसो भनौँ कि खुलेरै हाँसेको भनौँ?
होइन, अब यो खुलेरै हाँस्य हो, यसलाई आइरोनिक भन्न मिल्दैन। यो के हो भने विद्युत प्राधिकरण सरकारको एउटा अङ्ग हो। सरकारले यो प्राधिकरणलाई हुर्काउनुपर्छ। प्राधिकरणले गरेको कुरालाई चाहिँ भनेको सरकारले गरेको कुरा हो। त्यो भएको हुनाले अब प्राधिकरण कुनै छुट्टै निकाय होइन,
मतलब प्राधिकरणले अप्ठ्यारो महसुस गरेको छैन, सरकारबाट प्रधानमन्त्रीबाट सहयोग भइरहेको छ। अब असुली गर्ने कुराहरूमा पनि आगामी दिनमा सहयोग होला।
सबै त्यही लाइनमै त छ हामी सबै। तर प्रधानमन्त्रीको कुरा पनि के हो भने अब समय चाहिन्छ भन्ने कुरा हो। समय हामीले दिएका छौँ।
अब समय सकिन लाग्यो,
समय त सधैँ त रहँदैन।
एउटा बडो ऐतिहासिक क्षणमा आज हामीले कुराकानी गऱ्यौँ कुलमान सर, र तपाईँको कार्यकालको अघि 5-6वटा उपलब्धि, 36वटा होला नि, तर 6वटा मेजर उपलब्धिको कुरा पनि हामीले अन्तिम अन्तिममा गऱ्यौँ र त्यसमध्येको एउटा महत्त्वपूर्ण कुरा व्यापारको कुरा, बिजुली बेच्ने कुरा। भारतपछि हामीले अर्को देश जो सीमा जोडिएको छैन त्यही पनि बङ्गलादेशलाई बिजुली बेच्ने कुराको चाहिँ सुरुवात भएको छ, महत्त्वपूर्ण सम्झौता भएको छ। तपाईँलाई अन्तिममा फेरि पनि म बधाई दिन चाहन्छु आम नेपाली जनताको तर्फबाट। तपाईँको नेतृत्वमा उज्यालो नेपालको सुरुवात, लोड सेडिङ मुक्त नेपालको सुरुवात भएसँगै अब व्यापार, आम्दानी, कमाउने, फाइदामा जाने, मुलुक समृद्ध बनाउने कुराहरूको चाहिँ धेरै थालनी भएर धेरै अगाडि बढिसकेको अवस्था छ। र तपाईँले अघि जुन सुनाउनु भयो नि, ऊर्जा मार्फत मुलुकको अनुहार फेर्ने जुन समृद्धिको सपना, त्यो साकार होस्। अब राजनीतिमा पनि कुनै समय आउनु होला, त्यो विषयमा कुनै दिन फेरि छुट्टै राजनीतिक गफगाफ गरौँला। समय दिनुभयो, thank you very much.
धन्यवाद तपाईँले।